दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
भारतीय जनता पार्टी दार्जिलिङ युवा अध्यक्ष सागर पोखरेलले आज एउटा भिडियो जारी गरी आफ्नो पछिल्ला केही भिडियोहरू हेरेर धेरैले त्यसमाथि टीका टिप्पणी गरेको अनि कति पत्रकारहरूले आफ्नै मनोज्ञानले विश्लेषण समेत गरेको बताएका छन्। साथै तिनले भावनाका कुराहरू र यथार्थमा आकाश पातलको फरक हुने बताउँदै आफ्नो पुराना वक्तव्यहरूको स्पष्टीकरण पनि दिएका छन्।
मेरो पछिल्लो केही भिडियोहरू हेरेर धेरैले त्यसमाथि टीका टिप्पणी गरे, कति पत्रकारहरूले आफ्नै मनोज्ञानले विश्लेषण पनि गरे, कति राजनीति पार्टीले त गाली पनि गरे, यहाँसम्म कि बङ्गालको एजेन्टसम्म भने छक्क पर्नु छ। म उहाँहरूलाई गाली गर्दिनँ, दोष दिँदिनँ, कारण गोर्खाल्यान्ड सम्भव छैन भन्दा कसको मन दुख्दैन, कसलाई रिस उठ्दैन र? तर भावनाको कुरा र यथार्थमा आकाश पतालको फरक हुन्छ। मैले पनि ज्ञान छिपेदेखि गोर्खाल्यान्ड नै माग्दै आएको हो। त्यो हुन्छ कि भनेर नै भाजपा पार्टीमा पनि लागेको हुँ। तर आज पुरानो इतिहास र वर्तमानको घटनाक्रमहरूलाई निहाल्दा यो सुभाष घिसिङज्यूले भन्नुभए झैँ नफल्ने बनतरुल नै भएको छ। डाक्टर हर्कबहादुर सरले भन्नुभए झैँ इन्द्रेको बाउ चन्द्रले पनि ल्याउनु नसक्ने दिवा सपना नै भएको छ। अनि भर्खरै मात्र जिटिए टूका वरिष्ठ राजनेता सर डिके प्रधानज्यूले त आजको दिनमा दार्जिलिङ क्षेत्रबाट कुनै नेता वा पार्टीले गोर्खाल्यान्डको आवाज उठाउँछ भने त्यो फेक हो, त्यो झुटा हो सम्म भन्नुभएको छ। उहाँले त गोर्खाल्यान्ड माग्नुको उद्देश्य पहाडको सत्ता हासिल गर्नु मात्र हो भन्नुभएको छ। त के उहाँहरू सबै पनि बङ्गालकै एजेन्ट हुन् त? पुरानाहरूको कुरा छाडिदिउँ, तर सर डिके प्रधानज्यूको वक्तव्य त पछिल्लो हप्ताको त हो। अनि उहाँ त सानो मान्छे पनि होइन, बाफ्रे, भूतपूर्व विधायक हुनुहुन्छ, दार्जिलिङ नगरपालिकाको भूतपूर्व चेयरम्यान हुनुहुन्छ। आज मलाई गोर्खाल्यान्ड सम्भव छैन भन्दा गाली गर्नेहरूले उहाँलाई किन नकेरेको, किन केर्दैनन्? यो त जो होचो उसकै मुखमा घोचो भएन र? हेर्नुहोस्, अरू नेताहरूको तुलनामा म त धेरै जुनियर हुँ। मेरो राजनीति यात्रा सुरु भएको पनि 2013 सालमा मात्र हो। भारतीय जनता पार्टीको कर्मी भएर 3-4 वर्ष गाउँ बस्तीको अध्ययन गर्दै घुमे, जनताको नारी छामे। 2017 सालको आन्दोलनमा जीएमसीसी गठन हुँदा भाजपाको प्रतिनिधि भएर त्यो कमिटीमा धेरैपल्ट भाग लिने मौका पाएँ।
लेप्चा विकास बोर्डको ९औं स्थापना दिवस कालेबुङमा अवस्थित बोर्डकै कार्यालयको प्रेक्षागृहमा सामान्य कार्यक्रमबीच सम्पन्न गरिएको लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङले जानकारी दिएका छन्।
आजको कार्यक्रम विषय यहाँ बोर्डमा देखिरहेछ, 9th Foundation Day West Bengal Mayilyan Lepcha Development बोर्डको फाउन्डेसन डे सेलिब्रेसन भइरहेको छ। अनि यसमा हाम्रो विशेष गरेर बोर्डका मेम्बरहरू अनि एमएल इल्टाका मेम्बरहरू अनि अन्य हाम्रो गण्यमान्यहरू, हाम्रो बुढापाकाहरू उहाँहरू यहाँ आउनुभयो र हामीले एउटा भव्य तरिकाले, हुन त यो कोरोना भाइरसको समयमा हामीले भव्य तरिकाले मनाउन सक्यौँ न, रेस्ट्रिक्सन छ अनि हामीले त्यसलाई मान्न पनि पर्छ र भए तापनि हृदयले दिल से भन्छ, दिल से हामीले यो मनायौँ र हामी खुसी छौँ। Thank you.
यो जुन तपाईँहरूको 9 वर्ष भयो है यो स्थापना भएको, यो स्थापना भएदेखि यता लेप्चाहरूको विकासको निम्ति कतिसम्म कार्य गर्नु सक्षम बन्नुभएको आफैले ठान्नु भइरहेको छ तपाईँले?
यो त जो विकास, जो नामै लेप्चा डेभलपमेन्ट बोर्ड र यसले लेप्चाहरूको विकास, कता कता पहाडको विकास पनि मलाई लाग्छ र यो विकासलाई नै हामीले ध्यानमा राखेर धेरै काम गऱ्यौँ। त्यो तपाईँहरूको समक्ष नै छ, मैले त्यसलाई बढी बढाइ गर्न मिल्दैन। तर आजको जो यो फङ्सनमा चाहिँ हामीले कोरोना भाइरसको समयमा पनि यो एमएलएलडिबी लेप्चा डेभलपमेन्ट बोर्डले के गर्न सक्यो, के उपलब्धि पायो भन्ने विषय लिएर चाहिँ यसमा हामीले कुरा राख्यौँ र सायद तपाईँहरूले चाहनुहुन्छ भने त्यसमा पनि म अलिकति छोटकरीमा तपाईँहरूलाई बताउनको लागि तयार नै छु। ल, अब सुरुदेखि नै विशेष गरेर धेरै चाहिँ इन्फ्रास्ट्रक्चर र लेप्चा ल्याङ्ग्वेज कल्चरमा धेरै हामीले स्ट्रेस दियौँ। अनि त्यो अनुसार इन्फ्रास्ट्रक्चरमा तपाईँहरूलाई छ रङलीहरू बनियो। खुसीको कुरा चाहिँ गरिब लेप्चाहरू जसको छाना थिएन, जो बर्खा मासमा पानी झरीमा पनि कति घरहरू गरिबहरू सुत्न पर्यो र उनीहरूले दिनहरू बिताउनु पर्यो, उनीहरूले एउटा दरिलो स्थायी छाना पायो, घर पायो र यो तरिकाले हामीले धेरै सेवा गर्ने हामीले मौका पायौँ। र यसमा अरू अरू प्रोजेक्टहरू पनि छ, त्यो अब वृत्तान्तमा बताएर सक्ने कुरा पनि छैन। अब यो वास्तवमा 2013देखि चाहिँ हाम्रो वास्तविक यो डेभलपमेन्ट काम चाहिँ भएको हो। अनि त्यहाँदेखि अहिलेसम्म, अहिले 9 वर्ष, 9 वर्ष होइन, 7 वर्षमा लाग्यो र यो भित्रमा हामीले धेरै काम गऱ्यौँ। अनि ल्याङ्ग्वेजको बारेमा पनि लेप्चा ल्याङ्ग्वेजमा, लेप्चा कल्चरमा हामीले धेरै काम गऱ्यौँ। सायद तपाईँहरू दार्जिलिङ जानुभयो दार्जिलिङ बुक फेयरमा, र हामीले कलकत्ता इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ, दिल्ली इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ। त्यसको भन्नुको अर्थ चाहिँ हाम्रोमा हामीले यो बोर्डले यो 7 वर्षको अवधिमा धेरै लेप्चा साहित्यमाथि हामीले धेरै काम गऱ्यौँ, भाषामाथि धेरै काम गऱ्यौँ, धेरै किताबहरू लेख्यौँ, प्रकाशनमा ल्यायौँ र संसारको अरू जातिहरू सरह हामीले एउटा कम्पिट गर्ने एउटा मौका पनि मिल्यो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ केन्द्रीय कार्यालयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको उपस्थितिमा दार्जिलिङ ब्रान्च कमिटी अनि खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरूसँग एउटा सांगठनिक सभा सम्पन्न भयो। सभामा गोरामोमो लप्चू पेशोक समष्टिका सभापति अरुण छेत्रीको नेतृत्वमा आएका समष्टिका शाखा प्रशाखाका प्रतिनिधिहरू साथै भर्खरै मात्रमा गोरामोमोमा सामेल भएका 150 युवाहरूसँग गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ अनि दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डले भेटघाट गरी खदा लगाएर स्वागत जनाए। यसैगरी खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङको नेतृत्वमा आएको टोलीसित पनि अध्यक्ष मन घिसिङको भेटघाट भयो भने यसै क्रममा सांगठनिक विषयलाई लिएर छलफल गर्दै नवगठित गोरामोमो सोनादा टाउन कमिटीका प्रतिनिधिहरूसँग भेटघाट गरी नवगठित गोरामोमो सोनादा टाउन कमिटीलाई बधाई दिँदै स्वागत जनाए। आजको यस सांगठनिक सभाको विषयमा गोरामोमो केन्द्रीय सदस्य एवं गोरामोमो केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्।
आज दार्जिलिङ गोरामोमो केन्द्रीय कार्यालयमा साङ्गठनिक सभा सम्माननीय अध्यक्ष मन घिसिङज्यूको उपस्थितिमा सोनादा खरसाङ ब्रान्चको प्रचार प्रसार सचिव सोनादाबाट भूपेन्द्र गुरुङज्यूको नेतृत्वमा उहाँको नयाँ कमिटीहरू के के बनिएको हर विषयमा आज अध्यक्ष मन घिसिङलाई भेटघाट गर्न भयो र उहाँहरूसँग पनि सभा बस्यो। र साथै आज विशेष गरेर एउटा ठुलो कार्यक्रम भने अध्यक्ष मन घिसिङ र अध्यक्ष दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको उपस्थितिमा लप्चू पेशोक समष्टिबाट 150 जना हाम्रा नयाँ युवा भाइहरूले आज पार्टीलाई समर्थन जनाएको थियो। सोही कार्यक्रममा आज अध्यक्ष मन घिसिङज्यूसँग उहाँले भेटघाट गर्नुभयो र यस विषयमा उहाँहरूसँग लप्चू पेशोक समष्टि ब्रान्च समष्टिका अध्यक्ष श्री अरुण छेत्रीज्यू, दार्जिलिङ ब्रान्चका उपाध्यक्ष श्री छिरिङ लामाज्यू, साथै युथका नेतृत्व पृथ्वीराज राई र सन्नी बमजनज्यूको नेतृत्वमा यी सबै नयाँ भाइहरू आज जेएनएलएफ पार्टीमा समर्थन जनाउनु भयो। उहाँहरूको एउटा ठुलो इच्छा उहाँहरूले के जाहेर गर्नुभयो भने अध्यक्ष मन घिसिङज्यूको नेतृत्व र अध्यक्ष अजय एडवर्डज्यू, ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वमा उहाँहरूले भविष्यमा, पहाडको भविष्यमा सुन्दर र उज्यालो भविष्यलाई देखेर नै हाम्रो पहाडको भाइ बहिनीहरूको भविष्य चाहिँ यी दुई नेताको हातमा उज्जवल भविष्य छ भन्ने एउटा वचन लिएर, उहाँहरू विश्वास लिएर नै आज हरियो झन्डामा उहाँहरू आउनुभएको उहाँहरूले बताउनु भएको छ। उहाँहरूले हरियो झन्डालाई आत्मसात गर्नु भनेको हाम्रो अध्यक्ष मन घिसिङज्यू र ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वलाई शिरोपर गरेर भावी जति पनि उहाँको क्षेत्रमा कार्यहरू हुन्छ, उहाँको क्षेत्रमा जहिले पनि विकास भयो, जेएनएलएफ अध्यक्ष मन घिसिङज्यूको जुन विचार छ उहाँले यही विचारहरूलाई गाउँघरमा लगेर बाँड्ने अनि राम्रो एउटा नेतृत्व उहाँको जुन विचार छ, मिसन छ, भिजन छ, त्यसलाई गाउँघरमा लाने भन्ने बाचासँगै आज उहाँहरूले हाम्रो पार्टीलाई ठुलो समर्थन जनाउनु भएको छ।
सिक्किममा कोरोना सङ्क्रमणको कारण अझै एकजनाको मृत्यु भएको छ। यसरी सिक्किममा कोरोना सङ्क्रमणको कारण मर्नेहरूको सङ्ख्या 5 पुगेको छ। प्राप्त जानकारी अनुसार 65 वर्षीय मृतक राजधानी गान्तोकको नामनाङ निवासी हुन्। उनी डेन्जोङ सिनेमा हल नजिक मदिरा पसल लालबजार पछिल्लोपट्टि सब्जी पसल चलाउँथे। धेरैवटा रोगले च्यापेका उनलाई केही दिन अघि उपचारको निम्ति मणिपाल सेन्ट्रल रेफरल अस्पताल लगिएको थियो। उपचार गर्न अघि ऱ्यापिड एन्टिजेन टेस्टमा कोभिड-19 पोजिटिभ आएपछि न्यू एसटीएनएम अस्पतालमा भर्ना गरिएको थियो। उपचारको क्रममा आज बिहान उनको मृत्यु भएको छ। मृतक लालबजारको पहिलो कोरोना संक्रमितको सम्पर्कमा रहेको बताइएको छ। एकीकृत कर्मचारी संगठनले आफ्नो स्थायीकरणको माग लिएर 2 सितम्बरदेखि पेन डाउन हडताल सुरु गरेको छ। आज खरसाङको विभिन्न कार्यालयमा एकीकृत कर्मचारी संगठनका पदाधिकारीहरू अनि सदस्यहरूले गएर उच्च अधिकारीहरूसित भेट गरी पेन डाउन हडताललाई साथ दिने आग्रह गरे। विशेष गरी आज एकीकृत कर्मचारी संगठन खरसाङ महकुमा समिति अध्यक्ष सन्दीप बल, सचिव साजन गहतराज, केन्द्रीय समिति उपाध्यक्ष वाङचु लेप्चा, खरसाङ महकुमा उपाध्यक्ष सुदामा शर्मा, प्रचार प्रसार सचिव रवि तोलङ्गी, एक्जिक्युटिभ मेम्बर सञ्जीव मणि लामा, सहसचिव किस्मत सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो। विभिन्न कार्यालयहरूको भ्रमणपछि पत्रकारहरूसित कुराकानी गर्दै एकीकृत कर्मचारी संगठन खरसाङ महकुमा अध्यक्ष सन्दीप बल अनि सचिव साजन गहतराजले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज हामी यो एग्रिकल्चर अफिसमा पिकेट पेन डाउन गर्नुको लागि पेन डाउन हुँदैछ र त्यसको लागि हामी खरसाङ इन्जिनियरिङ डिभिजनबाट चाहिँ हामी 5-6 जना एम्प्लोइजहरू चाहिँ पिकेटिङ गर्नु आएको। यसको चाहिँ मुख्य तत्त्व चाहिँ के छ भने हामीले योभन्दा अगाडि पनि हामीले 10 दिन जति एउटा हामीले धर्ना गरे, त्यसमा पनि हाम्रो कुनै पनि राम्रो रेस्पोन्स आएन र हामी बाध्यता भए पेन डाउन स्ट्राइक गर्नु। र आज हाम्रो 1 तारिक दिन पेन डाउन थियो, तर हाम्रो प्रणब मुखर्जी पहिलाको राष्ट्रपति बितेर 2 तारिकदेखि चाहिँ हाम्रो पेन डाउन स्ट्राइक हुँदैछ र यसमा पनि हाम्रो केही निचोड निक्लिन्छ भने, यदि यो पनि निचोड निक्लेन भने हाम्रो अझै हाम्रो सेन्ट्रल कमिटीले धेरैवटा प्रोग्राम फ्याँक्दैछ, त्यो पनि हामी गर्नु तयार छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए, राम्रो भएछ त। मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दीर्घकालदेखि बिजनबारीको बाटोको अवस्था एकदमै जीर्ण र शोचनीय भएको कारण यहाँका जनसाधारण र चालकवर्गले सोझै यसको समस्या झेल्न परिरहेको छ। विशेष गरी बिजनबारी डिग्री कलेज रोडको अवस्था एकदमै शोचनीय अवस्थामा रहेको छ। पुल बजारको साँघु कमजोर भएको कारण सिलगढी अथवा दार्जिलिङबाट आएको प्रत्येक मालवाहक गाडीहरूलाई प्रशासनको आदेशद्वारा यही रोड भएर बिजनबारी बजार पठाउने गरेका छन् भने अन्य यात्रु वाहनहरू पनि प्राय यही बाटो भएर नै आउने जाने गर्छन्। पुल बजारको साँघु कमजोर भएको कारण प्रशासनले गत वर्षदेखि नै यस रोडलाई विकल्पको रूपमा दिए पनि वर्ष दिनभित्र नै यो रोडमा अलकत्रा देखिन छाडेका छन्। साथै माटो र पानीले भरेको खाल्टा ज्यादा देखिन थालेको छ। यसलाई चाँडै मर्मती गरिनुपर्छ भन्ने स्थानीयवासीहरूको माग रहेको छ।
जति जति यो अब यो बाटोमा चाहिँ नानीहरू यो मेन लाइन बाटो हो, मेन लाइन त जता पुलबजारको चाहिँ साँघुरो चाहिँ बन्द भयो हो, त्यहाँदेखि चाहिँ यो ठुल्ठुलो गाडीहरू पनि हिँडिरहन्छ। तसमा बाटोको अवस्था यस्तै छ। यसमा हामीले यहाँ गाउँको मान्छेले गिटी बल्लाउनु दिउँ, बाटो ठुलो होस् भनेर चौडा पनि होस् भनेर भन्यौँ, तर कन्ट्र्याक्टरले कुनै पनि सुनेन, हाम्रो बोली नै बिकेन। यसरी यसमा चाहिँ चाँडोभन्दा चाँडो सरकारले यो बाटो चाहिँ मर्मती गरिदियो भनेर चाहिँ हामी धन्यवाद टक्राउँदछौँ।
इन्डिजिनियस लेप्चा ट्राइबल युथ एसोसिएसनद्वारा कालेबुङको ऐतिहासिक धरोहर गौरीपुर हाउस परिसरमा सरसफाई गरेको छ।
एसोसिएसनका सदस्यहरूले भवनको चारैतर्फ बढेको झार जंगलहरू फाँडेर सफाई गर्ने कार्य गर्यो। उक्त अभियान लिएर लेप्चा बोर्डका चेयरम्यान तथा पश्चिम बङ्गाल हेरिटेज मिसनका सदस्य एलएस तामसाङ, एसोसिएसनका सचिव निमा लेप्चा लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। गौरीपुर हाउसको बेहाल अवस्था रहेको कारण एसोसिएसन यसको संरक्षण हेतु अघि आएको सचिव निमा लेप्चाले बताएका छन्। साथै एलएस तामसाङले यसको संरक्षणलाई लिएर सरकारी तौरमा काम भइरहेको जानकारी दिएका छन्।
र तपाईँले प्रश्न गर्नुभयो अझैसम्म यसको चाहिँ स्याहार सुसार किन हुन सकेको छैन भनेर, त्यो राम्रो प्रश्न हो, हुनुपर्ने हो। यो चाहिँ डिक्लेयर भइसकेको छ अनि यसको प्लानिङहरू सब भइसकेको छ। तपाईँलाई यो भन्नको लागि खुसी लाग्छ। र अहिले यो कोरोना भाइरसले के के गर्दा चाहिँ अलिकति स्थगित भएको छ र यो जब हाम्रो नर्मलिसी आउँछ त्यति बेला चाहिँ यो सबै चाहिँ हुन्छ। अब अर्को नेक्स्ट मिटिङमा मलाई भन्न खुसी लाग्छ, आज तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूले यसरी लिनुभयो, यो कुरा चाहिँ मैले त्यो मिटिङमा फेरि राख्नेछु विथ फोटोग्राफ्स, विथ तपाईँहरूको यो क्याप्सनसँग। र त्यसपछि अझ जोडले काम हुन्छ भनेर मैले बुझ्छु। अहिले भएकै छैन भन्ने त होइन। तपाईँले डाक्टर ग्राम्स होम्सको जो चर्च छ त्यो पनि यो हाम्रो हेरिटेज कमिसनले नै उहाँहरूले नै जिम्मा लिएर यसलाई डिक्लेयर गरेको अनि त्यहाँ बनिँदैछ, तपाईँलाई थाहा छ नि होइन। त्यस्तै तरिकाले अहिले दामसाङ फोर्ट, दालिम फोर्ट, यो दुईवटा जो हाम्रो विश्वकवि रविन्द्रनाथ ट्यागोरसँग कनेक्टेड दुईवटा जुन घरहरू छन्, हाउसहरू छन्, त्यसको पनि अब चाँडोभन्दा चाँडो चाहिँ हुन्छ। र हामीले चाहिँ यो कोरोना भाइरसले गर्दा चाहिँ यो अहिले अलिकति हामीलाई बाधा पुर्याएको मात्रै हो र यो सबै पास भइसकेको कुरा मलाई खुसी लाग्छ। यो सबै तल कलकत्तामा हेरिटेज कमिसनमा यो पास भइसकेको कुरा हो र यसलाई कार्य रूपमा लाउनु मात्रै बाँकी छ। तर यो कोरोना भाइरसले गर्दा सबै गन्डागोल र म आशावादी हुँ। मेरो पुरा आशा छ कि यो जब यो हाम्रो यो कोरोना भाइरस नर्मलिसीमा आउँछ अनि त्यति बेला यो अवश्यै यसको रिपेयर यसको पहिलाको जस्तो अवस्थामा ल्याउनेछ।
हामीले यो दिन 3 तारिकै हामीले किन रोज्यौँ भन्दाखेरि चाहिँ आज हाम्रो माइलाङ लेप्चा डेभलपमेन्ट बोर्डको एउटा स्थापना दिवस पनि, साथै 1938देखि लिएर 1940 सालसम्म हाम्रो राष्ट्रिय कवि रविन्द्रनाथ ट्यागोर उहाँ यो गौरीपुर हाउसमा बसेर उहाँले एउटा अन्तिम एउटा कविता लेख्नु भएको थियो र उहाँको जन्मदिनको दिन उहाँले त्यो कविता यो गौरीपुर हाउसमा बसेर लेख्नु भएको थियो। र यो जुन चाहिँ कविता थियो माइट बी उहाँको एउटा अन्तिम एउटा एकदमै रोचक कविता रहेको थियो। र यो कविता चाहिँ तपाईँको अल इन्डिया रेडियो मार्फत उहाँले लाइभ यही गौरीपुर हाउसबाट उहाँले प्रसारण गर्नुभएको थियो। त्यो कविताको नाम थियो जन्मदिन, जुन चाहिँ उहाँको बर्थडे पनि परेको थियो। साथै उहाँले त्यो जन्मदिन भन्ने कविता चाहिँ यही गौरीपुर हाउसबाट चाहिँ अल इन्डिया एउटा लाइभ प्रसारण गर्नुभएको थियो। र आज एउटा संयोग पनि हाम्रो मिल्यो, किनभने आजको दिन चाहिँ माइलाङ लेप्चा डेभलपमेन्ट बोर्डको स्थापना दिवस र उहाँले पनि यसरी 1938 र 40को बिचमा यो जग्गामा बस्दाखेरि अन्तिम कविता यही गौरीपुर हाउसबाट उहाँले प्रसारण गर्नुभएको थियो। र यो चाहिँ हामीले किन गऱ्यौँ भन्दाखेरि माइलाङ लेप्चा डेभलपमेन्ट बोर्डको स्थापना दिवसको दिन हामीले किन रोज्यौँ भन्दाखेरि चाहिँ विगत सालहरूमा पनि हामीले जुन प्रकारको माइलाङ लेप्चा डेभलपमेन्ट बोर्डको स्थापना दिवस हामीले मेला ग्राउन्ड, लास्ट टाइम हामीले पुदुङ मनाउँदै आएको थियौँ। र त्यति बेला हामीले हाम्रो माझमा अतिथिको रूपमा हाम्रो अनरेबल चिफ मिनिस्टर किङचुम दार्मिक ममता ब्यानर्जी हाम्रो माझमा आउनुहुन्थ्यो। तर योपालि कोरोना भाइरसको कारणले, कोभिड-19को कारणले गर्दाखेरि हाम्रो माझमा आउनुहुन्न। र विगत सालहरूमा उहाँलाई हामीले हाम्रो तर्फबाट केही भेटस्वरूप केही न केही हामी दिने गर्थ्यौँ हाम्रो स्थापना दिवसको दिन। र पहिला पहिला हामीले किङचुम दार्मिक, त्यसको बादमा हामीले के भन्छ थन्डर स्टोनहरू हामीले गिफ्ट गरेको थियौँ। र योपालि चाहिँ कोभिड-19को कारणले हामी सबै माझमा उहाँ आउनु सक्नु भएन या हामीले यो भव्य रूपमा स्थापना दिवस मनाउन सकेनौँ। र यही दिनलाई हामीले सोचेर यो जुन चाहिँ गौरीपुर हाउसलाई चाहिँ हामीले सरसफाइ गरेर हाम्रो तर्फबाट बङ्गालको मुख्यमन्त्री साथै हाम्रो विश्वकवि रविन्द्रनाथ टेगोरलाई एउटा सम्मान स्वरूप हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल युथ एसोसिएसनको तर्फबाट हामीले यो एउटा सानो भेट उहाँहरूलाई यो कार्यद्वारा चाहिँ हामी उहाँहरूलाई।
नागरी धजे समष्टि अन्तर्गत पर्ने बुथ नम्बर 304बाट 28 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। प्रवीण छेत्रीको अध्यक्षतामा सम्पन्न समर्थन सभालाई बुथ सचिव रुद्रमणि शङ्करले सञ्चालन गरेका थिए। सभामा समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री तथा अन्यको उपस्थिति रहेको थियो। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत बर्मेक 13 माइल एसकेएम पार्टी कार्यालयमा आज स्थानीय वयोवृद्ध पार्टीका सक्रिय कार्यकर्ता रामचन्द्र भट्टराईलाई पार्टीको तर्फबाट एउटा वेगनर गाडी प्रदान गरिएको छ। वयोवृद्ध भट्टराईलाई यत्रतत्र हिँड्नका निम्ति सुविधा दिलाउँदै मुख्यमन्त्री पीएस गोलेको वचनलाई पूरा गर्दै आज उक्त वाहन क्षेत्र स्तरीय पार्टी कार्यकर्ताहरूले हस्तान्तरण गरेका छन्। एसकेएम पार्टीमा दिलो ज्यान दिएर पार्टीप्रति योगदान दिने वयोवृद्ध भट्टराईलाई उनको सुविधाको निम्ति पार्टी अध्यक्ष एवं मुख्यमन्त्री पीएस गोलेको प्रणलाई पूरा गर्दै आज उक्त कार्य सम्पन्न गरिएको पार्टीका क्षेत्रस्तरीय अध्यक्ष एबी लिम्बूले बताएका छन्। क्षेत्रस्तरीय पार्टी कार्यालयमा आज एउटा कार्यक्रम गरी उनलाई यो उपहार स्वरूप गाडी प्रदान गरिएको पनि तिनले बताएका छन्। यसै क्रममा क्षेत्रस्तरीय समिति अध्यक्ष सन्तवीर सुब्बा, सीआईसी सदस्य गंगाराम भट्टराई, राज्य स्तरीय पर्यटन शाखाका सदस्य गणेश कुमार, कृषक मोर्चाका सामान्य सचिव याम कुमार शर्मा सहित अन्यको उपस्थिति रहेको थियो। वयोवृद्ध भट्टराईले यो उमेरमा सरकारबाट यस्तो सुविधा दिएको प्रति राज्यका मुख्यमन्त्री अनि क्षेत्र विधायक एवं मन्त्री लोकनाथ नेपाललाई पनि आभार व्यक्त गरेका छन्। पुल बिजनबारी गोक समष्टि अन्तर्गत 2347 बुथ कमिटीद्वारा आयोजित सभाबीच अप्पर नोरबस्ती क्षेत्रका 25 घर विमल खेमाका समर्थकहरूले एउटा लिखित काबुलनामा पत्रसहित समष्टि सभापति एवं अन्य वरिष्ठ प्रतिनिधिहरूको उपस्थितिमा विनय तामाङ एवं अनित थापाको जनहित कार्यमा पूर्ण भरोसा जनाएको तथा आफूहरू स्वेच्छापूर्वक गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको झण्डा ग्रहण गरेको भन्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा दलमा सामेल भएका छन्। समष्टि सभापति एसएम राईको प्रमुख आतिथ्यमा एवं बीबी राईको सभापतित्वमा अनि दिवस लिम्बूद्वारा सञ्चालित सभालाई सम्बोधन गर्दै विमल खेमाका पूर्व सक्रिय सदस्य किरण लिम्बूले आफूहरू आजसम्म विमल गुरुङको आदेश पालन गर्दै सक्रिय बसेको तर अहिले आफ्नो गाउँ समाजमा के कस्तो अवस्था छ कहिले सोधी खोजी नगरेको, खालि भोटको मिसिन मात्र बनाएर राखेको कारण आज उसो विनय अनित जस्ता असल नेताहरूको नेतृत्वलाई सम्मान गर्दै अनि यस समष्टिका सभापति एसएम राईको अगुवाईलाई स्वेच्छापूर्वक स्वीकार गरेर विनय खेमामा सामेल भएको बताएका छन्। आजको सभालाई समष्टि सचिव दीपक तामाङ, सहसचिव गंगा प्रधान अनि सभाका प्रमुख अतिथि एवं समष्टि सभापति एसएम राईले सम्बोधन गरेका थिए।
हामीले यो अप्पर नोर है वार्ड नम्बर 5 मा चाहिँ अब हामीले यो समर्थन कार्यक्रम चाहिँ किन राख्यौँ भन्दाखेरि हिजोसम्म चाहिँ हामी कतिवटा कुरामा ब्याक थियौँ। अब हाम्रो पार्टीको नेताहरूले कतिवटा कुरोमा चाहिँ अब हामीलाई ढाँटछल गरेर हिजोसम्म चाहिँ हामीलाई लाटा बनाएर राखेको थियो। र पनि अब हामी अब हाम्रो सबैजना है बसेकै थियौँ, हिँडेकै थियौँ, उहाँहरूको बात पनि मानेर आएको थियौँ। तर अब अहिलेसम्म पनि हाम्रो अप्पर नोरमा तपाईँहरूले देखिरहनु भएको छ, केही कुरो पनि छैन। भोटको टाइममा आयो, लु घर घर आउने सबैजना नेताहरू, पार्टीको लिडरहरू भोट लाउनु पर्छ भन्दै र कति भोटको लिस्टहरू दिइराख्ने, हामी भोट लाउनु गयो। अब कति जित्यो पनि पार्टीमा है, तर हामीलाई पछिबाट केही पनि छैन। बिचमा चाहिँ अब हामीले के देख्यौँ भन्दाखेरि अहिले जति पनि हाम्रो विनय तामाङ है र अनिरुद्ध थापा, उहाँहरूको काम चाहिँ हामीले साह्रै राम्रो लाग्यो हामीलाई। उहाँहरूले जति पनि अहिले चलाइरहनु भएको छ।
यही नयाँ सोच र नयाँ विचार मार्फतै हामी हाम्रो यो समष्टि भित्रका विभिन्न समस्याहरूलाई समाधान गर्नको निम्ति पनि हामी लागिरहेका छौँ।
र हाम्रो नेतृत्वहरूले भनाइ पनि त्यो छ है, जबसम्म हामी गोर्खाल्यान्ड पाउँदैनौँ तबसम्म हामीले हाम्रो जनताको सेवाको निम्ति जनताको सेवा गर्नुपर्छ र हाम्रो क्षेत्रको निम्ति नै पहाडको सम्पूर्ण जनताको निम्ति नै हामीले काम गर्नुपर्छ। पहाडको सम्पूर्ण पढेका शिक्षित भाइ बहिनी, बेकारी भाइ बहिनीहरूलाई पनि नोकरीको सहुलियत दिनु सक्नुपर्छ, नोकरी पाउनुपर्छ भन्ने यस्तै कुराहरूमा हामी अघि बढिरहेका छौँ। र उहाँको नेतृत्वमा हामी आजसम्म आउँदाखेरि हामीले हाम्रो क्षेत्रमा धेरैवटा बाटोहरू बनायौँ, धेरैवटा स्कुलहरू बनायौँ, धेरै सार्वजनिक भवनहरू बनायौँ, धेरै मसिना मसिना एमआई स्किमका कामहरू पनि हामीले गर्न सकेका छौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।